जबरजस्ती करणी तथा यौनजन्य हिंसा पीडितहरूले सङ्गठित हुनु किन पर्यो भन्ने एउटा प्रसङ्गमा गएर जस्तो 66वटा उजुरी यो प्रतिवेदनले स्वीकार गरेको छ। 66,000 उजुरीभित्र 314 उजुरी परेकोमा 15 वर्षसम्म, अब अहिले त 16 वर्ष भनौँ, त्यो अघोषित तामेलीमा राखियो त्यो उजुरीलाई, र प्लस अरू उजुरी लिनै मानिएन। यहाँनिर सुरेश सरको अलिकति जोड गर्दाखेरि सत्यलाई स्वीकार नगरेपछि के हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण, कि त्यति मात्रै हो त भन्दा होइन। यसलाई कसरी हेरियो भने नेपाली समाज र हामी त्यही समाजका प्रतिनिधि पात्रहरू हामी सबै नै, म पनि पर्छु त्यसमा, यौनजन्य हिंसालाई लाजको रूपमा लियो। त्यो भएर मैले बेला बेलामा भन्ने गरेको छु, यो लाजको दुःख यो अलिक फरक प्रकृतिको छ। जस्तो अहिले त अब चेत खुल्ला कि किरण सर पनि गएर आउनुभयो, कति 32,000 होइन सर कोलम्बियाको
32
यौनजन्य हिंसाको उजुरी परेको 32,000को रेकर्ड पढेर आउनुभयो यहाँहरूले।
32।
अब त यौनजन्य हिंसा भएको थियो भनेर स्वीकार गर्दाखेरि लाज नहोला कि हाम्रो देशलाई, होइन सर?
हामीले स्वीकार गरेका छौँ, स्वीकार गरेका छौँ।
होइन, आयोगले त स्वीकार गरेको छ, मैले सरकार र मेन स्ट्रिम होइनलाई भन्दैछु। त्यहाँ चाहिँ अझै ग्यापिङ छ। ग्यापिङ कहाँनिर छ भनेर म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। गएको 1.5 महिना अगाडि मसँग उजुरी नै छ, एउटा गाउँपालिकाले यौनजन्य हिंसा पीडितहरूले 15 द्वन्द्वको बेलाको यौनजन्य हिंसा पीडितहरूले 15 दिनभित्र उजुरी दिन आउनुहोस् भनेर आह्वान गर्यो। मैले त्यो सूचना लिएर आयोगको टिआरसीमा सचिवज्यू त हुनुहुन्छ, सचिवालय त छ, सचिवज्यूलाई सोधेँ, अनि यो उजुरी तपाईँले स्वीकार गर्नुहुन्छ, आयोगले स्वीकार गर्छ? नो, यो त संविधान विपरीत, कानुन विपरीत कुरा हो भन्नुभयो उहाँले सटिकमा, सत्य पनि त्यही हो। अनि त्यस पछाडि मैले सम्बन्धित उजुरी कसले लियो त भन्दा गृह मन्त्रालयले लियो। टेक्यो कहाँ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घले 2000मा दुईटा घोषणा गरेको छ, त्यसमा 1820 चाहिँ द्वन्द्वमा यौन हिंसा पीडितहरूको लागि भनेको त्यो प्रयोजनको लागि भनेर लियो। अनि त्यो शाखाको प्रमुखलाई मैले सोधेँ, यो उजुरी तपाईँकोमा आइसकेपछि के टिआरसीलाई स्वीकार गराउन लाउन सक्नुहुन्छ? त्यो त थाहा छैन मलाई। त्यसो हुँदा हामीमा समस्या के हो भने सर, हजुर अलि छुच्चो भाषामा भन्दाखेरि टिआरसीको उसमा अति राजनीतिकरण र व्यवसायीकरणको समस्या, म चाहिँ छोटोमा भन्दाखेरि, किन भन्दाखेरि एकछिनको लागि हरेकचोटि सरकार फेरिन्छ, टिआरसीको नाम जोडिन्छ, बिचरा त्यो निरीह टिआरसी, म त त्यसो भन्छु के, त्यसलाई दोष नदिनुहोस् न, तपाईँहरूको खेलमा तपाईँहरूका स्वादले चाहिँ होइन सरकारमा जानुहुन्छ, हट्नुहुन्छ, अथवा चाहिँ यता मिलाउनुहुन्छ उता मिलाउनुहुन्छ, बिचरा त्यो टिआरसीको सधैँ नाम लिएको हुन्छ। मेरो चाहिँ अब भनाइ के छ भने यसलाई कम्तीमा न्याय गर्न नसके पनि अन्याय नगर्नुहोस्। अर्को कुरा व्यवसायीकरणको पुष्टि म कसरी गर्छु भन्दाखेरि प्रोजेक्टहरू आउँछन् टिआरसीको उसमा फन्ड आउँछ, कसले चलाउँछ त्यससँग मेरो आपत्ति छैन, चलाउनेहरूसँग। सवाल त सरकारको हो नि, शान्ति के अरे चाहिँ समाज कल्याण परिषदमा स्वीकृति लिनुपर्छ नि त, अक्षरश एक एक म यो काम गर्छु यो पैसाले भनेर लिनुपर्छ नि त। अनि एउटा चाहिँ यौन हिंसा पीडित महिला गयो भने चाहिँ तेरो उजुरी बन्द छ भन्ने, अनि त्यो फन्ड लिएर जानेलाई चाहिँ गाउँपालिका धरी पनि संविधान विपरीत टिआरसीको कार्यक्षेत्र हामी जो अहिलेको संविधानमा 3 तहको सरकारले टिआरसीको कार्यक्षेत्र त सङ्घीय सरकारसँग मात्रै छ नि त, प्रदेश र स्थानीय सरकारलाई दुईटा तहलाई दिएको छैन नि त्यो। तर संविधान विपरीत कार्य गर्न पनि गराउन पनि नेपाल सरकार मन्त्रालय, त्यसमा पनि गृह मन्त्रालय जस्तो एउटा कार्यक्रममा मैले यो गृह मन्त्रालय पनि सरकार अन्तर्गतकै हो कि फरक हो प्रधानमन्त्रीज्यू भनेर सोधेको थिएँ। किन भन्दा यही प्रसङ्गमा भने तपाईँहरूको कनेक्सन हुँदैन, समाज कल्याण परिषद कानुन त छैन तर गठन आदेश अन्तर्गत बनेको होला नि त, तपाईँहरूलाई थाहा हुँदैन यसको कनेक्सन कहाँ जोडिने भन्ने कुरा। भनेपछि हामी के हुँदैछौँ, अघि सरले भने जस्तो दुःख सत्यले पायो भन्ने कुरामा म सुरेश सरको कुरामा जस्ताको तस्तै हाम्रा बेढङ्गा, हाम्रा चाहिँ बेतरिका होइन गर्दाखेरि चाहिँ दुःख सत्यले पायो। सत्य भनेको पीडितले पाए, भिक्टिमले पाए, जो चाहिँ उनको दुःख त सत्य हो नि त, त्यो सत्यले दुःख पाइरहेको छ। अरू समस्याहरू यथावत छन् जस्तो लाग्छ। त्यसो अब यो टिआरसी नसकुन्जेल 2-4 वर्ष चाहिँ अरू काम सायद, तर यही काम चाहिँ मुख्य भनेर यही राष्ट्रिय मानवअधिकार आयोगको मेन पावर यसको रिसोर्स नै लाए पनि त हुन्थ्यो होला नि त। सरकारसँग त थुप्रै उपायहरू छन् नि त। तर त्योभन्दा पनि अहिले पनि जस्तो पैसा छुट्याइयो भनियो, तर त्यो आयोगलाई मेन पावर के हुने, आयोग कसरी चल्ने भन्ने कुरामा कुनै कुरा बोलेको छैन भनेपछि यस्तो खालको चाहिँ ल्याप्सेसहरू भइराखेको छ। खैर म यतातिर गइनँ, लामो भयो। निष्कर्षमा भन्दाखेरि फेरि पनि यो विषय अन्तर्राष्ट्रिय परामर्शमा राष्ट्रिय सहमतिमै टुङ्ग्याउने विषय हो। यो लागिरहेछ सबैलाई, हामी त इन्भल्भ छैनौँ अनि मजा लिउँ न, तर बिग्रिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने बोराभित्रको आलु, म किसानको छोरी, बोराभित्रको आलु एउटा कुहियोस् न भनेर मजा लिँदाखेरि बोराको सबै आलु कुहिन्छ। त्यसो हुँदा यो राष्ट्रिय समस्या हो, हाम्रो देशको सत्यता हो, यो राष्ट्रिय इतिहासको राष्ट्रिय जीवनको एउटा परिघटना हो। यसका राम्रा नराम्रा पक्षहरू सबैलाई एक्सेप्ट गर्नुपर्छ र सामना गर्नुपर्छ भन्ने कुरो राज्यले नबुझ्दासम्म यो समस्या रहि नै रहन्छ जस्तो लाग्छ। जहाँसम्म राष्ट्रिय मानवअधिकार आयोगको सन्दर्भमा अलिकति योभन्दा अघिल्लोचोटि हामीले भनेको पनि थियौँ, अलिकति संवैधानिक आयोग जसरी नै यहाँहरूको एक्सन पनि होस् न भन्ने हाम्रो अपेक्षा पनि थियो। एज हामी अभियन्ता पीडितको प्रतिनिधिको तर्फबाट यहाँहरूसँग हजारौँ उजुरीहरू छन्, त्यो टाइपका हजारौँ सयौँ सिफारिसहरू रहेछन्। एकजना राष्ट्रिय मानवअधिकार आयोगले, सरी मेरो यो घटनामुखी भयो, तैपनि यौनजन्य हिंसामा परेको एकदमै गम्भीर अवस्था 2 लाख रुपियाँ दिने भनेर एउटा सिफारिसको प्याकेजभित्र पारिदिएको रहेछ। अनि 3 लाख कि 2 लाख हो, म नै गएँ 3 चोटि त त्यो साथीलाई बोकेर, यो मानवअधिकार आयोगले सिफारिस गरेको, तपाईँहरूले दिन्छु भनेको, यो पीडितको अवस्था यस्तो छ दिनुहोस् न भन्दाखेरि क्याबिनेटले निर्णय गर्नुपर्छ अरे। त्यो पीडितको क्याबिनेटमा त कोही प्रतिनिधि छैन,